मेरो गृह जिल्ला मुगुवासी भाइ युवा गणेश नेपालीप्रति म सर्वप्रथम हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँको वैकुण्ठमा बास होस्। मुगु जिल्ला तथा कर्णालीका युवाहरूको 2-3 दिनको लगातार गणेश नेपाली भाइको न्यायको लागि आन्दोलन जुन गरेको थियो, एक किसिमको त्यो आन्दोलनले सार्थकता पाएको छ। जुन भर्खरै मात्र विशेष गरी नेपाल सरकारका गृहमन्त्री सुदन गुरुङको रहबरमा प्रमुख जिल्ला अधिकारी, महानगरपालिका, पीडित गणेश नेपालीको परिवार र वार्ता टोलीका सदस्यहरूबीच सम्झौता भएको छ। यो चाहिँ एकदम सकारात्मक कुरा हो। सम्झौतामा उल्लेख गरिएको छ, मृतक गणेश नेपाली भाइलाई शहीद घोषणा गर्ने, मृतक गणेश नेपाली भाइको श्रीमतीलाई उहाँको योग्यता अनुसार महानगरपालिकाले रोजगारी दिने र उहाँको छोरीलाई उच्च शिक्षासम्म महानगरपालिकाले पढाउने र जुन यो प्रहरीहरू खटिएका थिए अग्रपन्थीमा रहेकाहरूलाई तत्कालको लागि निलम्बन गर्ने र उहाँहरूमाथि छानबिन गरेर दोषी ठहरिएमा कारबाही गर्ने जस्ता सम्झौतामा उल्लेख गरिएको छ। सकारात्मक कुरा पनि हो। पक्कै पनि सम्झौतामा भए अनुरूपले नै नेपाल सरकारले पालना गर्नेछ भन्ने हामी विश्वस्त पनि छौँ र गर्नको लागि हामी अनुरोध पनि गर्दछौँ। र अब रह्यो नेपाल सरकारले आगामी दिनमा यस्ता बेरोजगार युवा गरिबका छोराहरूले आत्मदाह गर्न बाध्य नहोस् भन्नको लागि अबको नेपाल सरकारले गरिब, निमुखा र युवा बेरोजगारहरूको लागि विशेष किसिमको उनीहरूलाई सहज हुने गरी, उनीहरूको अनुकूल हुने गरी नियम तथा कानुन बनाउनको लागि हामी जोरदार माग गर्छौँ। फेरि पनि म स्वर्गीय भाइ गणेश नेपालीप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। अब थोरै म यहाँनिर आगामी दिनमा यस्ता युवा, आम नागरिक जोसुकैले पनि आत्मदाह, आत्महत्या गर्न बन्द होस् भन्नका निम्ति म एउटा आध्यात्मिक हिसाबले तपाईहरूलाई म आह्वान गर्न चाहन्छु। तपाईँ सबभन्दा ठुलो हो। जेसुकै अप्ठ्यारा, गाह्रा, विघ्न, बाधा आए पनि त्यसको तपाईँले डटेर समाधान खोज्ने हो। तपाईँ मर्नको लागि विकल्प, आफैलाई मार्नको लागि विकल्प नखोज्नको लागि म हार्दिक अनुरोध गर्दछु। धार्मिक अनुसार, धर्म अनुसार, आध्यात्मिक अनुसार आफूले आफूलाई हत्या गर्नु, आत्मदाह वा हत्या गर्नु झनै ठुलो 100 गुणा महापाप हुन्छ। हाम्रो मान्छेको जुनी अमूल्य जुनी हो। अनेक जुनीहरू पार गरेर, राम्रो कर्म गरेर हामीले यो जुनी पाएका हौँ। यो जुनीलाई हत्या गर्ने निर्णयतिर तपाईँहरू सबै कोही पनि नजानको लागि म अनुरोध गर्दछु। जीवनमा जे जस्तो विघ्न, बाधा, अप्ठ्यारा जतिसुकै आइपरे पनि त्यो समस्यालाई समाधान गर्नतिर लाग्नुहोस्। जेसुकै तपाईँको सर्वस्व हरण भए पनि तपाईँ बाँच्नु सबैभन्दा ठुलो कुरा हो। तपाईँ हुनु सबैभन्दा ठुलो कुरा हो, त्यसपछि अरू कुरा हो। त्यसै कारणले अबदेखि युवा भाइहरूलाई, आम नागरिकहरूलाई म के आह्वान गर्न चाहन्छु भने आत्महत्या, आत्मदाह गर्न बन्द गर्नुहुन म हार्दिक अनुरोध गर्दछु।